माघ महिनाको 1 गतेबाट सङ्कटै सङ्कटमा फस्न सक्नेछन् 8 राशिहरू। धन हानि हुन सक्छ भने झुटो आरोप लाग्न सक्छ, काममा बाधा हुन सक्छ, धनको नाश हुनेदेखि लिएर अनेक प्रकारका दुःखका सामनाहरू गर्नुपर्ने हुन सक्छ। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भु। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आनन्दित रहनुहोला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरलाई डराउन दिनलाई पनि आएको होइन, भ्युज कमाउनका लागि पनि आएको होइन। हजुरहरूलाई जहाँसम्म मैले सक्छु, अब हजुरहरूले नराम्रो सोच्नुहुन्छ भने त त्यसमा हजुरलाई छुट छ, तर पनि मैले जहाँ सक्छु, जसरी सक्छु हजुरहरूलाई सावधानी बनाउनका लागि चाहिँ म जरुर आएको छु। हजुरहरूलाई सावधानी बनाउनु मेरो एउटा कर्तव्य हो। माघ महिना के कस्तो छ त भनेर हजुरहरूको जिज्ञासा थियो, त्यसै अनुरूपको मैले भिडियो बनाउँदैछु। यो भिडियोलाई सबैजनाले एक एक लाइक गरेर सेयर गर्न चाहिँ नबिर्सिनुहोला। म अब ढिला नगरिकन तिनै 8 राशिको बारेमा चर्चा गर्दैछु जो माघ महिनामा सङ्कटमा पर्न सक्छन्। रङ्ग ढङ्ग र इमान्दारितापूर्वक काम नगरेको खण्डमा हजुरलाई सङ्कट पर्न सक्छ। मैले अहिले नै हजुरलाई सतर्क बनाए भने हजुरहरूको माघ महिनामा क्षति हुने छैन, हजुरहरू खराब कर्मबाट वञ्चित हुनुहुनेछ, बच्नुहुनेछ भन्नका लागि यो भिडियो म अब अगाडि बढाउने अनुमति चाहन्छु। यहाँनिर हेर्नुहोस्, माघको 1 गतेबाट सङ्कटमा पर्ने पहिलो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई के हुँदैछ त भन्दा पीडा र धननाश हुँदैछ। पीडा भनेको कुनै पनि हुन सक्छ। म एउटा गुरु हो, मलाई छुट्टै किसिमको पीडा हुन सक्छ। हजुर एउटा डाक्टर हो भने डाक्टर किसिमको पीडा हुन सक्छ। हजुर विदेशमा हुनुहुन्छ भने विदेशमा अनैतिक पीडाहरू हजुरले भोग्नुपर्ने हुन सक्छ। आफ्नो कार्यसँग सम्बन्धित हजुरले पीडा भोग्नुपर्ने हुन सक्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ म हजुरको साथमा त्यही बताउनका लागि आएको छु। हजुरको पीडा जेमा हजुरले पीडा धेरै लिनुहुन्छ त्यसैमा हुन सक्छ। हजुरको प्रेममा पीडा हुन सक्छ, मातापितामा पीडा हुन सक्छ, धनको पीडा हुन सक्छ। त्यसैले गर्दा कुम्भ राशि हुनेहरूले यो माघ महिनामा एकदमै ध्यान दिएर चल्न जरुरी छ। भावनामा बगेर निर्णय लिँदाखेरिमा अनेक प्रकारका दुःख र कष्टको सामना हजुरले गर्नुपर्ने हुन सक्छ। त्यही भएर राम्ररी ख्याल गरेर, विचार गरेर भगवान शनिदेवको उपासना गर्दै, शनिदेवलाई जल र दियो बाल्दै अगाडि बढ्नुभयो भने हजुरहरू माघ महिनामा बच्न सक्नुहुन्छ। नत्र भने अनावश्यक पीडा, झमेला र धननाशको सामना हजुरले माघ महिनाभरि गर्नुपर्ने हुन्छ। यसै प्रकारबाट माघ महिनामा दुःख पाउने राशिमा मकर पनि रहेको छ। मकरलाई केही न केही राम्रो त छ, मकरको सुधार पनि भइरहेको छ, तर यात्रा र ठाउँ परिवर्तन, आज कसले बोलायो त्यतै हिँड्दै हुनुहुन्छ काम बनाउनका लागि, अर्को दिन अर्कोतिर हिँड्दै हुनुहुन्छ, कता हुन्छ भनेर हजुरहरू छटपटाउने अवस्था छ। कहिले वार कहिले पार, तर बीचमा केन्द्रबिन्दुमा हजुरहरू पुग्न नसकिकन माघ महिना बित्न सक्छ। जसले जता भन्यो त्यतै, जता लग्यो त्यतै, जसो बनायो त्यसै नबन्नुहोला। आफ्ना पनि केही आचरण, आफ्ना पनि केही व्यवहार, आफ्नो पनि केही शक्तिको प्रयोग गर्नुहोला। जति पीडा हजुरको बिग्रेर हजुरलाई र हजुरको परिवारलाई हुन्छ, त्यति पीडा समाजलाई हुँदैन साथीहरू। त्यही भएर मेरो बिन्तीलाई स्वीकार गरेर माघको महिनामा अरूले के भन्छन् भन्ने तरिका भन्दा पनि भगवानले के मलाई साँच्चै साथ दिनुभएको छ भने म भगवानको सहारामा बाँच्छु भन्ने अठोट लिनुहोस्। अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। र माघ महिनामा जुन हजुरलाई समस्या छ, यात्रा र धेरै स्थान परिवर्तन, एकपछि अर्को ठाउँमा छटपटिनु पर्ने, त्यो बाध्यताबाट हजुरहरू मुक्तिमा पर्नुहुनेछ। यसै प्रकारबाट माघ महिनामा पीडामा पर्न सक्ने राशि धनु राशि पनि हो। धनु राशिको पनि हानि र नोक्सान छ। अब हानि भनेको धन हानि हुन सक्छ, नोक्सान भनेको हजुरको बिजनेस छ, व्यापार छ, नोक्सान भनेको सन्तानमा नोक्सान हुन सक्छ, आमा बुवा गुमाउनु पनि नोक्सान हो।
जे गुमाउनु पनि नोक्सान हो, हाम्रो जीवनको कुनै पनि अमूल्य चिज गुमाउनु पनि नोक्सान हो। 2-3 वर्षदेखि रिलेसनसिपमा हुनुहुन्छ, प्रेममा हुनुहुन्छ, प्रेमी अर्कैसित गयो, प्रेम अर्कैसित गर्यो, त्यो पनि नोक्सान हो। त्यसले कति धेरै पीडा दिन्छ। त्यो कारणले गर्दा सावधानीपूर्वक बोल्दा विचार पुर्याउँदै अगाडि बढ्नुहोला, आफूलाई बुझेर अगाडि बढ्नुहोला। आफ्नो कमजोरी के हो त्यो त हजुरलाई थाहा हुन्छ नि त, मलाई थाहा हुन्छ र हो। आफ्नो कमजोरीलाई पत्ता लगाउनुहोला। मेरो बोली खासै राम्रो छैन भन्ने हजुरलाई लाग्छ भने बोल्दा ध्यान दिनु पुर्याउनु पर्यो। मेरो बानी थोरै यस्तो छ भन्ने कुरा भयो भने त्यसमा ख्याल गर्नु पर्यो। त्यो ख्याल मैले गरिदिने होइन, त्यो स्वयं आफैले गर्नुहोस् र हजुरहरू सफल बन्नुहुनेछ। आफ्नो कमजोरीलाई पत्ता लगाएर त्यो कमजोरीलाई नदोहोऱ्याउनुहोस्। दोहोऱ्याउनु भयो भने हजुरको माघको महिना फिक्का हुनेछ, हजुरका लागि पनि हानि नोक्सानी। तुला राशिका लागि मान नाश रहेको छ, मान सम्मानमा आघात पर्नेछ। हजुरलाई कसैले सम्मान गर्थे भने त त भनेर बोलाउन थाल्लान्, हजुरको मूल्य कम हुँदै जानेछ। हजुरलाई बिस्तारै अनुभव हुनेछ, म कतिसम्मको घृणित भएँ, म सबैको यस्तो खालको भएँ, हैन, म किन यस्तो भएँ, सबैलाई मैले प्रेम गर्छु, सबैलाई आदर गर्छु, सबैको भलो चिताउँछु, तर म किन अरूको घृणाको पात्र भएँ भन्ने खालको हजुरलाई हुन सक्छ। त्यही भएर सम्मान नखोजिकन आफ्नो कर्ममा अडिग भएर, आफ्नो धर्ममा अडिग भएर अगाडि बढ्नुहोस्। हजुरलाई लाभ लिनबाट कसैले पनि रोक्न सक्दैन र हजुरहरू सुखै सुखमा आनन्दै आनन्दमा बल्ल मात्रै पर्नुहुनेछ। यसै प्रकारबाट कन्या राशि, कन्या राशिको पनि माघ महिनामा धन नाशको सम्भावना रहेको छ। धन पैसाहरू टिकाउन हजुरलाई धेरै मुस्किल पर्नेछ। कमाउन कमाउनु हुन्छ तर बचाउन निकै गाह्रो छ। अनावश्यक ठाउँमा धन जाने, अनावश्यक ठाउँमा धन खर्च हुने खर्चिलो समय हजुरका लागि बनेको छ। एकपछि अर्को ठाउँमा धन खर्च भएर हजुरलाई पीडामा पर्नुपर्ने, रुनुपर्ने बाध्यताहरू हजुरलाई अवश्य पनि नआउलान् भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ कन्या राशिको धननाशको सम्भावना छ। कसैलाई पैसा दिँदा, धन सम्बन्धी कारोबार गर्दा हजुरले धेरै कुराहरू विचार पुर्याएर अगाडि बढाउनुहोला, यही नै भन्न चाहन्छु। अर्को रहेको छ हजुरका लागि कर्कट राशि। कर्कट राशिको बेकारको यात्रा रहेको छ। कतै जाँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, कसैले केही भन्दैछन् भने पहिला विचार पुर्याएर मलाई त्यहाँ लाभ छ कि छैन, मैले के गर्दैछु भन्ने कुरा 10 पटक सोचेर विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला। नत्र भने अरूको भावनामा बगेर कसैले एउटा हात तान्यो उतै, अर्को हात तान्यो उतै, त्यसो गर्दाखेरिमा कहिलेकाहीँ हात पनि चुडिन सक्छ, समय पनि बर्बाद हुन सक्छ। समयले हजुरलाई धेरै परीक्षा लिइरहेको छ। परीक्षामा सोचेर विचार पुर्याएर नै इक्जाम दिनुपर्छ। हजुरले पनि यो समय माघको महिनामा सोचेर विचार पुर्याएर परीक्षा दिनुहोला। अवश्य पनि परीक्षामा पास हुनुहुनेछ। बेकारको यात्रा रहेको छ, जसले जता तान्यो त्यतै यात्रा नगर्नुहोला। यात्रा गर्नबाट सावधानी रहनुहोला। अर्को मिथुन राशि हुनेहरूका लागि स्वास्थ्यमा निकै समस्या छ। स्वास्थ्यगत रूपमा समस्या छन्। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हजुरका लागि आउनेछन्। आफ्नो स्वास्थ्य ठिक छ भने परिवारको स्वास्थ्य, जहाँ भए पनि स्वास्थ्यमा खर्च हुने, खर्चिलो समय, स्वास्थ्यमा बाधा आउने, आज घाँटी दुखेको छ, भोलि खुट्टा, पर्सि कम्मर, यस्तै खालका समस्याहरू, अनावश्यक एउटा न एउटा समस्याहरू, नयाँ नयाँ समस्याहरू हजुरले भोग्नुपर्ने अवस्था यहाँनिर आउन सक्छ। त्यही भएर जति धेरै सावधानीपूर्वक अगाडि बढ्नुहुन्छ नि त्यति धेरै हजुरका लागि राम्रो हुनेछ। र वृष राशिका लागि पाप कर्ममा मन जानेछ। कसैले भन्लान् चोरी गरौँ भनेर त्यता ढल्किएला, होइन? धर्म के हो, पाप के हो त्यो सोच्नु होला। मैले धर्म गर्दैछु कि पाप गर्दैछु? हजुरका यी हातहरूले, भगवानले दिएका हातहरूले कुनै पाप कर्म गरोस् त्यो त राम्रो त होइन, भोलि बिहान पछुतै हुन्छ। त्यही भएर पाप कर्म नगरिकन सत्यतामा अगाडि बढ्नुहोला। वृष राशिका लागि पनि पाप कर्ममा मन जाने, भगवानको भरोसा उड्ने, भगवान कहाँ रहेछन् र भन्ने खालको भन्छन् नि त मान्छेले चिया पसलमा, त्यस्तै हुने छैन नि, जति गरे पनि हुन्न भन्ने खालको हुने, कसैको विश्वास र भरोसा नलाग्ने हुँदा हजुरलाई जीवनमा ठुलो धक्का पुग्न सक्छ। यति नै हुन् साथीहरू जो माघ महिनामा निकै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने राशिहरू। चिना कुण्डली हेर्न चाहनुहुन्छ भने यहाँनिर नम्बर छ, म्यासेज गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।